Welcome guys, welcome back to my new video हैन। आज म वालफेरमा आएको छु, धरान 13 नम्बर वालफेर गाइज। वालफेरमा मौसम चाहिँ ओभर दामी भइरहेछ गाइजहरू हैन। शीतल शीतल छ गाइज, तामा पित्तल चाक शीतल दामी छ है वेदर आज, बवाल छ वेदर चाहिँ। पहिरो गइरहेछ विष्णु पादुका डाँडा काँडा। हाम्रो नेपाल यति हरियाली छ, यति बवाल छ, यति राम्रो छ, यति सुन्दर छ नेपाल हैन। नेपाल त नेपालै भइगयो नि गाइजहरू। यति राम्रो नेपाल छोडेर किन विदेश बस्नु, किन विदेश जानु? यस्तो राम्रो ठाउँ छोडेर, नेपाल छोडेर किन जानु? ल गाइज, बुवासँग आएको छु म आज हैन। गाइजहरू गाह्रो छ, गाह्रो छ गाइजहरू, गाह्रो छ नि हौ, गाह्रो छ।
ठाउँ कहाँ छ हौ?
यस्तो राम्रो छ वेदर आज, वेदर यस्तो राम्रो छ,
यो उफ्रिने ठाउँ हेर्न कहाँ नि, कुन डाँडाबाट अरे?
मौसम क्या यस्तो राम्रो छ।
अहिले त ऊ माथि घाम लाग्दैछ, घाम लाग्यो डाँडा।
यस्तो राम्रो छ क्या वेदर चाहिँ आज।
यो जग्गामा बाँदर कति होला?
जङ्गलमा बाँदर होला नि, अब जङ्गलमा बाँदर होला नि, अनि बाँदर हुँदैन त जङ्गलमा।
त्यो मान्छेलाई खानु दिन्छ त्यताउति कमाइहरूलाई।
अब को अन्त नि दिइहाल्छ नि, किन दिँदैन?
बाँदर आउँछ वरिपरि,
आउँदैन, आए पनि त अनि खेदिहाल्छ नि।
त्यो वरिपरि जङ्गलमा
त्यहाँ मकैहरू छर्छ होला है त्यो जङ्गलभित्र।
जङ्गलको त्यहाँ ठाउँ किन्नु त भन्छ भगवान्ले के गर्नु।
त्यो जङ्गल किनेर के गर्नु?
भैँसी पाल्नेहरू बाख्रा पाल्नेहरू क्या
लु भैँसी र बाख्रा पाल्दै गरोस् जिन्दगी, जिन्दगी भैँसी र बाख्रा पाल्दै गरोस्। कस्तो राम्रो वेदर छ क्या आज।
झर्दै गर्दैछ।
कट्ठाको 20 लाख, त्यो जङ्गलभित्र नि कट्ठाको 20 लाख रुपियाँ अरे जग्गा। त्यो भिर किनेर के गर्नु हो? त्यो भिरमा के फल्छ होला र? यो
कट्ठाको अरे
भिरमा के फल्छ र?
दौतबा 2 कट्ठा चाहिँ पाइदिने अरे।